भौतिक निर्वाचन नै एनआरएनएको एकता र विश्वसनीयताको आधार हो, रोविन शेरचन। गैरआवासीय नेपाली संघ एनआरएनए आईसीसीका उपाध्यक्ष तथा अध्यक्ष पदका आकांक्षी रोविन शेरचनले आगामी एनआरएनए आईसीसी निर्वाचन कुनै पनि हालतमा भौतिक रूपमा नै सम्पन्न हुनुपर्ने स्पष्ट धारणा व्यक्त गर्नुभएको छ। विश्वभर छरिएका नेपालीहरूको साझा संस्था एनआरएनएको शक्ति एकता, पारदर्शिता र आपसी विश्वासमा आधारित रहेको उल्लेख गर्दै शेरचनले फेब्रुअरी २३ देखि २५ सम्म काठमाडौंमा आयोजना हुने बृहत् अन्तर्राष्ट्रिय महाधिवेशनले संगठनको भावी दिशा तय गर्ने बताउनुभयो। उनले विगतमा अपनाइएको अनलाइन तथा डिजिटल मतदान प्रणाली असफल भइसकेको अभ्यास भएको उल्लेख गर्दै त्यसले संघलाई एकताबद्ध गर्नुभन्दा विभाजनतर्फ धकेलेको अनुभव स्मरण गराउनुभयो। मतदाता पहिचान प्रणालीको विश्वसनीयता, पारदर्शिता र नतिजाको स्वीकार्यतामाथि उठेका प्रश्नका कारण संघभित्र अविश्वास बढेको र समानान्तर संरचना समेत देखिएको उहाँको भनाइ छ। अब फेरि त्यही अभ्यास दोहोर्याउनु एनआरएनएको संस्थागत भविष्यप्रति गैर जिम्मेवार कदम हुनेछ, शेरचनले स्पष्ट शब्दमा भन्नुभएको छ। उनका अनुसार भौतिक निर्वाचन प्रक्रियाले पारदर्शिता बढाउने, मतदाता र उम्मेद्वार बीच प्रत्यक्ष संवाद सुनिश्चित गर्ने, आर्थिक गतिविधि चलायमान बढाउने र सबैभन्दा महत्त्वपूर्ण विश्वभर छरिएका नेपालीहरूबीच भावनात्मक एकता तथा आपसी विश्वास मजबुत बनाउने काम गर्छ। एनआरएनए केवल एउटा संस्था नभई सम्पूर्ण गैरआवासीय नेपालीहरूको साझा भावना र पहिचान भएको उल्लेख गर्दै शेरचनले नेतृत्व चयन प्रक्रिया सबैले गर्वका साथ स्वीकार गर्न सक्ने हुनुपर्नेमा जोड दिनुभएको थियो। र यसै सन्दर्भमा उहाँले विश्वभर रहेका गैरआवासीय नेपालीहरूलाई एकपटक नेपाल जाउँ भन्ने भावनात्मक आह्वान गर्दै यो महाधिवेशन पद र जिम्मेवारी भन्दा पनि एनआरएनएको गरिमा, एकता र विश्वसनीयता पुनर्स्थापित गर्ने ऐतिहासिक अवसर भएको बताउनुभयो। अन्त्यमा शेरचनले सबैलाई सचेत भई खुल्ला रूपमा विचार राख्न, नियमको कडाइका साथ पालना गर्न र विगतका कमजोरी दोहोरिन नदिन साझा जिम्मेवारी वहन गर्न आग्रह गर्नुभएको छ। एकताबद्ध, सर्वस्वीकार्य र विश्वसनीय योग्य निर्णयमा पुग्नु नै यस महाधिवेशनको मूल उद्देश्य हुनुपर्छ, उहाँको निष्कर्ष छ।